धुर्त्याइपूर्ण ढङ्गले प्रचण्ड बाबुराम मण्डलीले हाम्रो मौलिकता सहितको शाश्वत नियमलाई पटाक्षेप गर्ने कुबुद्धिपूर्ण, दैत्यपूर्ण र मानवमुखी दानवहरूको कुराहरू लादेर अहिले मुलुकमा सङ्कट ल्याइदिएका छन्। धुर्त्याइपूर्ण विचार लादेर आज देशलाई भ्रष्टीकरणतिर लगिरहेको स्पष्ट हामी देख्छौँ। बाबुराम र प्रचण्डको धुर्त्याइले घुसाइएको सङ्घीयता सहितको नेपाल निर्माण गरेर नेपाललाई भ्रष्टीकरणको दिशामा लगे। सद्बुद्धि पलाओस् प्रचण्डजीलाई, सद्बुद्धि पलाओस् बाबुरामजीलाई। यो संविधान सभाको चुनाव भन्ने चिज आइसकेपछि माओवादीले आफ्नो एजेन्डा छोड्यो। 17,000 नेपाली आमाका सर्वोत्तम छोराछोरीले जो शहादत प्राप्त गरे त्यो रगतले देखेको सपनामा कुठाराघात गर्ने यी मानवमुखी दानवहरूको परिभाषाभन्दा म अहिले धेरै पर छु। मेरो नाम चाहिँ विक्रम अधिकारी र मलाई खास गरिकन ब्रह्माण्ड कमरेड भनेर प्रशस्त रूपमा चिनिन्छ। म झापाको तोपगाछी हालको कमल गाउँपालिका वडा नम्बर 2 को निवासी हुँ र म सत्यम शिवम सुन्दरम आनन्दकुटीमा अहिले बसिरहेको छु र म 10 वर्ष नेपालको जनयुद्धमा सहभागी एक व्यक्ति पनि हुँ। जनयुद्धमा हामी सहभागी हुँदाखेरिको हामीले लिएको सपना मात्र के थियो त भन्दाखेरि तत्कालीन समाजको अन्तर्विरोधलाई हल गर्ने विधिसँग जोडिएको कुरा थियो। तत्कालीन समाजमा रहेका विभिन्न प्रकार र प्रकृतिका सामाजिक अन्तर्विरोध, देशको राष्ट्रिय अन्तर्विरोध र अन्तर्राष्ट्रिय अन्तर्विरोधहरूलाई हल गर्ने विधिको रूपमा माओवादी आन्दोलन सुरुवात गरिएको थियो। र त्यो केसँग सम्बन्धित थियो त भन्दाखेरि नेपालको आफ्नो मौलिकताको अर्थनीतिसँग जोडेर अगाडि बढिएको थियो। तर त्यो आन्दोलनलाई, त्यो मोमेन्टलाई धुर्त्याइपूर्ण ढङ्गले प्रचण्ड बाबुराम मण्डलीले हाम्रो मौलिकता सहितको शाश्वत नियमलाई पटाक्षेप गर्ने कुबुद्धिपूर्ण, दैत्यपूर्ण र मानवमुखी दानवहरूको कुराहरू लादेर अहिले मुलुकमा सङ्कट ल्याइदिएका छन्। त्यस कारणले गर्दाखेरि म माओवादी आन्दोलनबाट विमुख भएर शाश्वत नियमप्रति फर्किएको छु, पहिलो कुरा। दोस्रो कुरा, अब त्यसो हो भने विकल्प के त? विकल्प हाम्रो सामु मौजुदा छन्। त्यो मौजुदा रहेको विकल्पलाई हामीले एउटा नयाँ टेक्नोलोजी या प्रविधिको रूपमा आत्मसात गर्न नसकिरहेको मात्रै मैले देखेको छु। त्यस कारणले गर्दाखेरि यहाँ मुख्य कुरा मलाई लागेको माओवादी आन्दोलनभित्रका पात्रहरूको कुरा गर्नुपर्दाखेरि बहुत ज्ञानपूर्ण अज्ञानता खतरनाक हुन्छ भने जस्तै यी व्यक्तिहरूले देशको विषयमा जुन सम्बोधन गरिरहेका छन् यीबाट मुलुकको समृद्धि, मुलुकको उन्नति र मुलुकको भविष्य वास्तवमै सुन्दर पक्षमा देख्थिनँ म। त्यस कारणले गर्दाखेरि आज माओवादी आन्दोलनमा लागेका तमाम साथीहरू जसले नेपालको सुन्दर सपना देख्नुभएको थियो, जसले नेपालको आर्थिक उन्नतिको सपना देख्नुभएको थियो, जसले नेपालको संस्कृति र मौलिकतालाई डेभलप गर्ने जुन सपना देख्नुभएको थियो, त्यो माओवादी आन्दोलनको कुबुद्धिपूर्ण, धुर्त्याइपूर्ण विचार लादेर आज देशलाई भ्रष्टीकरणतिर लगिरहेको स्पष्ट हामी देख्छौँ। यस्तो भ्रष्टीकरणको कार्यदिशातिर जाने माओवादी आन्दोलनका सोचका विरुद्धमा हामी अगाडि बढ्दै माओवादी आन्दोलनले आत्मसात गरेर हल दिन खोजेको विधिलाई हाम्रो पूर्वीय सनातन शाश्वत नियमबाट मात्रै सम्भव छ भन्ने कुराको ग्यारेन्टी पूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई पहिलो कुरा लाग्छ। दोस्रो कुरा, त्यसो भने के माओवादी आन्दोलनले दिएका उपलब्धिहरू चाहिँ सबै नष्ट भएर गए त? माओवादी आन्दोलनले वास्तवमै भन्ने हो भने माओवादी आन्दोलनले सुसुप्त अवस्थामा रहेका गाउँ दूर दराजमा रहेका मानिसहरूलाई एउटा झकझोर पार्ने त काम गर्यो, तर 100% त्यो माओवादी आन्दोलनमा प्रयोग भएको विज्ञानले मात्रै त्यो कुरालाई, त्यो विज्ञान र तकनिकले मात्रै त्यो कुरालाई सिद्ध गरेको छ। त्यो विज्ञान र तकनिकलाई हामीले आज एक ठाउँमा किनार दराजमा छोडेर राष्ट्रलाई दोहन गरिरहेका छौँ। कसैले पूर्वबाट चिरिरहेका छौँ, कसैले पश्चिमबाट चिरिरहेका छौँ, कसैले बिचबाट चिरिरहेका छौँ, कसैले आयातित विचारबाट आफूलाई परिचित गराएर त्यो विचारको जगभन्दा बाहिर सत्य छैन भन्ने कुराको समझ भएका मूर्खपूर्ण मनुष्यले यो नेपालमा एउटा गिद्धे दृष्टिपूर्ण विचार लादिरहेका छन्। यसलाई समूल नष्ट गर्नुपर्छ भन्ने नयाँ भावका साथ म तपाईसँग यहाँ कुरा गरिरहेको छु। पहिलो कुरा। दोस्रो कुरा, अब हामी वास्तवमै हाम्रो मुलुक एउटा मौलिकतासँग, शाश्वत नियमसँग, शाश्वत प्रकृतिसँग गाँसिएर विकसित भएको विज्ञान छ। त्यो विज्ञानलाई हामीले आत्मसात गर्दै स्पिरिचुअलिटीको मान्यताको आधारमा शासन प्रणालीको डेभलप गर्नुपर्छ भन्ने म स्पष्ट विचार राख्न चाहन्छु। यो विचारसँग समाहित हुनको निम्ति सम्पूर्ण मेरा मित्र साथीहरूदेखि लिएर हिजो दूर दराज आन्दोलनमा जोडिएका साथीहरू र नयाँ बनिराख्नुभएका साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु। देश अत्यन्तै कलुषित दिशातिर गएको छ, देश अत्यन्तै आपराधिक सञ्जालतिर फँसिरहेको छ, देश अत्यन्तै सङ्कटतिर गइरहेको छ। यो सङ्कटलाई, यो गलत दिशालाई एउटा सम्बोधन गर्न सक्ने र उचित निकास दिन सक्ने हाम्रो पूर्वीय दर्शनले बताएको शाश्वत नियमको आधारमा, स्पिरिचुअलिटीको आधारमा हाम्रो कुदरती शासन प्रणालीलाई नयाँ ढङ्गले विकास गर्न सक्यौँ भने सबै मानव जातिको अस्तित्वलाई स्वीकार गर्न सक्ने साझा सवाल निर्माण हुन्छ। त्यो साझा सवाल भनेको हाम्रो हिन्दुत्व, हाम्रो हिन्दुत्व पुरातन सनातन धर्मको जगबाट हामीले राज्यको नयाँ परिभाषा गर्नुपर्छ र राज्यको नयाँ परिभाषासँगै हाम्रो शाश्वत नियमलाई आत्मसात गर्ने जीवन प्रणाली र व्यवहारमा लागू गरेर अगाडि बढ्यौँ भने हामीले सम्भावनाहरू महान देखेका छौँ, चुनौतीहरू कमभन्दा कम छन्। ती महान सम्भावनाहरूलाई चुम्नको निम्ति महान चुनौतीहरूलाई पनि पटाक्षेप गर्ने साहस, अदम्य शौर्य र अदम्य बुद्धिको विकास हाम्रो सनातन शाश्वत नियमले प्रकट गरेको छ। त्यो विज्ञानलाई समाम हामी प्र्याक्टिकल थ्योरी अफ रिभोल्युसनमा जाउँ। अब कपी थ्योरी अफ रिभोल्युसन धेरै भयो यो मुलुकमा, जसले एकपछि अर्को घात प्रतिघात र राष्ट्रदोहनको प्रकृति क्रियाबाट अगाडि बढाइरहेको छ। यसलाई समूल नष्ट गर्दै हाम्रो पुरानो नियम अर्थात् सनातन विज्ञान समाजसहितको राष्ट्र निर्माणको एउटा महान उद्देश्यमा अगाडि बढौँ। माओवादी आन्दोलनको मकसद मात्र के थियो त भन्नुहुन्छ भने तत्कालीन समाजको अन्तर्विरोधलाई हल गर्ने विषयसँग जोडिएको थियो। तत्कालीन समाजका अन्तर्विरोधहरूलाई हल गर्ने विषयसँग जोडिएको विज्ञानलाई बाबुराम र प्रचण्डको धुर्त्याइले घुसाइएको संघीयतासहितको नेपाल निर्माण गरेर नेपाललाई भ्रष्टीकरणको दिशामा लगे। यहाँनिर नै मेरो कमेन्ट हो। पहिलो कुरा त माओवादी आन्दोलन त्यसो भने तत्कालीन समाजको अन्तर्विरोध हल गर्ने विज्ञानसँग जोडिएको चिजलाई आज कुबुद्धि र कुमार्गमा प्रचण्डहरूले धुर्त्याइ गरेर लगेका छन्। त्यस कारणले गर्दाखेरि हामी पुरानो सनातनतिर फर्किनुको कारण के हो त भन्दाखेरि त्यहाँनिर वास्तविक विज्ञान छ। यी बाबुराम, प्रचण्ड र माओवादी आन्दोलनको विज्ञानलाई आफ्नो निहित स्वार्थमा सिद्ध गर्दै त्यो दिशातिर आकार बनाउने कुबुद्धिपूर्ण कर्ममा प्रचण्ड बाबुरामजीहरू लागे र राष्ट्रलाई आज दोहनतिर लगे। अब म भन्छु, सद्बुद्धि पलाओस् प्रचण्डजीलाई, सद्बुद्धि पलाओस् बाबुरामजीलाई र हाम्रा माओवादी आन्दोलनमा समाहित भएर हिँडेका सम्पूर्ण साथीहरूमा पनि एउटा नयाँ किसिमको आह्वान, नयाँ किसिमको विचार उद्वेलन हुनु जरुरी छ। हामीले माओवाद भन्ने बित्तिकै, मार्क्सवाद भन्ने बित्तिकै हामी कुनै कम्युनिस्ट या कुनै पार्टीको दायराभित्र, मार्क्सवाद वास्तवमा मानवतावादी सिद्धान्त हो। त्यो मानवतावादी सिद्धान्तलाई आफ्नो निहित स्वार्थ सिद्ध गर्ने भाँडोको आकारको रूपमा डेभलप गरेका यो माओवादी आन्दोलनभित्रका कुपात्रहरूको काम हो। त्यस कारणले गर्दाखेरि माओवादी आन्दोलनले वास्तवमै नेपाली जनताको सम्बोधन गर्न ठिक रूपमा अन्तर्विरोधलाई हल गर्न सकेन। अब अन्तर्विरोधलाई हल गर्ने एउटा मात्रै विज्ञान छ, त्यो विज्ञान भनेको सनातन विज्ञान हो, जसले कुनै चिजलाई भेदभाव गर्दैन। सृष्टिका 84 लाख प्रकारका प्राणीहरूलाई सनातन विज्ञानले सम्बोधन गर्छ। त्यति परेको चिज छ भनेपछि मानवतालाई त हामी सरलभन्दा सरल ढङ्गले आर्थिक समृद्धिको दिशातिर, सांस्कृतिक समृद्धिको दिशातिर, स्पिरिचुअलिटीको सुरुवात समृद्धिको दिशातिर हामी अगाडि बढाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि माओवादी आन्दोलनमा लाग्नुभएका सम्पूर्ण साथीहरूले एकचोटि सोच्न बाध्य हुनुपर्छ। यसको मतलब के माओवाद गलत हो त, के मार्क्सवाद गलत हो त? मैले यसो भन्न खोजिरहेको छुइनँ। विज्ञानलाई हामीले किन दुरुपयोग गऱ्यौँ, मेरो प्रश्न यहाँनिर हो।
विज्ञान मानवतावादी सिद्धान्तसँग आधारित हुन्छ। विज्ञान मानवले मानवलाई चोर्ने, धुर्त्याइ गर्ने, बुद्धि घुसाउने कुबुद्धिपूर्ण पात्रहरू भएको कारणले गर्दाखेरि आज मुलुक गलत दिशामा गयो। एउटा कुरा। अर्को कुरा, कम्युनिस्टहरू कम्युनिस्ट जस्तो नभइदिनुका कारणले मुलुक बर्बादीको दिशामा गएको छ। हामी कम्युनिस्ट हिजो किन भयौँ भने तत्कालीन समाज सभ्य थिएन, तत्कालीन समाज भव्य थिएन, तत्कालीन समाजले मानिसका आधारभूत कुरालाई सम्बोधन गर्न सकेको थिएन। त्यसैले सम्बोधन गर्न सक्ने तकनिक चाहिँ कम्युनिस्टले मात्रै गर्छ भनेर मानिसलाई कन्भिन्स गरेको होइन। हामीले आज के पस्क्यौँ त? थालमा पस्केको चिजलाई एकचोटि गम्भीरतापूर्वक हेरौँ त, हामीले वास्तवमै त्यो तकनिक पस्क्यौँ त? समाजको सामाजिक अन्तर्विरोध, व्यक्ति व्यक्तिको अन्तर्विरोध, राष्ट्रको अन्तर्विरोध के हामीले हल गऱ्यौँ त? हल गरेनौँ। झन् विकराल, झन् कलुषित र झन् धमिलोपूर्ण ढङ्गले आफ्ना मौलिकता, आफ्ना संस्कृति, आफ्नो पहिचान, आफ्नो अस्तित्वलाई समूल नष्ट गर्दै पश्चिमी संस्कृति ल्याएर त्यहाँभित्र पेनिट्रेसन भएर आफ्ना राष्ट्रिय अस्तित्व, राष्ट्रियताका सम्पूर्ण प्रश्नहरू समूल नष्ट गरेर गइरहेका छौँ। यो किन नष्ट गरिरहेका छौँ हामीले? किन भन्दाखेरि हामी आफ्नो जीवनप्रति उत्तरदायी बन्न छोडिसकेका छौँ। हामी आयातित विचारबाट आफ्ना विचारहरूलाई लाद्दै मानिसलाई गुलाम बनाउने तकनिकको रूपमा अगाडि बढिरहेका छौँ। मार्क्सवादले कहिले पनि मनुष्यलाई गुलाम बनाउने तकनिकको रूपमा विश्वको व्याख्या गरेका छैनन्। म स्पष्टसँग भन्न चाहन्छु, मार्क्सवाद वास्तवमै भन्ने हो भने मानव जातिको मुक्तिको निम्ति दर्शन थियो। त्यो मुक्तिको निम्तिको दर्शन भौतिकतालाई सुधार्ने दर्शन हो, तर भौतिकताभन्दा परेको आयामसँग सम्म स्पर्श गर्ने विज्ञान मौजुदा रहँदा रहँदै हामी भ्रमित भएर कुबुद्धिपूर्ण तर्क पेश गरेका मानिसहरूको मनस्पटलमा पलेर आज हामी भ्रष्टीकरण स्वयं पनि भइरहेका छौँ। त्यसबाट पहिलो कुरा त हामी मुक्ति चाहन्छौँ, उन्मुक्त हुनु पर्यो त्यो विषयबाट। भौतिकताभन्दा परेको आयामबाट भौतिकता प्रकट भइरहेको छ भन्ने विज्ञानको समझ भएको समझपूर्ण बुद्धिको इन्टेलेक्टको विकास गर्नु पर्यो। छोटा छोटा साना साना पहिचानहरू जोडेर त्यसलाई अहङ्कारमा बदलेर त्यही कुरालाई सत्य ठान्ने मनुष्यबाट राज्य चलाउन दिउँ भने मनुष्यले मनुष्यप्रति नै दमन, उत्पीडन र पीडा पोख्ने गर्छ। त्यो पीडा, दमन, उत्पीडन, पीडा र पोख्ने काम आजका हिजोका माओवादी आन्दोलनका नायक आजका खलनायकहरूले गरिरहेका छन्। म यही भन्न चाहन्छु। र यसबाट विद्रोह गर्दै पूर्वीय सनातन विज्ञान समाजसहितको राष्ट्र निर्माण र तदनुरूपको राज्य प्रणालीको विकास गर्नको निम्ति आउनुहोस्, बहस, छलफल, अन्तर्क्रिया गरौँ, हामी तयार छौँ। योभन्दा सर्वोत्तम विचार यो 760 अरब मानिसलाई सम्बोधन गर्न सक्ने योभन्दा सर्वोत्तम विचार यो दुनियाँमै छैन। यो सृष्टिसँगै उत्पन्न भएर आएको विचारलाई हामीले अवलम्बन गरौँ र विश्वको नेपाल विश्व राष्ट्रहरूको अन्तर्राष्ट्रिय सनातन केन्द्र शक्तिको रूपमा स्थापित गर्दै हामी अगाडि बढौँ। फेरि अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने नेपालको चाहिँ राजतन्त्रको विषयमा माओवादी आन्दोलन वास्तवमै भन्यो भने नेपालको राजतन्त्रलाई नष्ट गर्नुपर्छ भन्ने माओवादी आन्दोलनको मकसद थिएन। त्यहाँ ती मकसद चाहिँ के थियो त भन्नुहुन्छ भने नेपाल राष्ट्रलाई आर्थिक रूपले समृद्धि गर्दै विश्व मानचित्रमा शक्तिशाली राष्ट्रको रूपमा कसरी उदय गराउने भन्ने मकसदसँग जोडिएर आन्दोलन सुरु भएको थियो। अघि नै मैले भने बिचमा धुर्त्याइ गरेर सङ्घीयता सहितको लोकतन्त्रमा 12 बुँदे सम्झौता चाहिँ पास गरेर चुङमाङ बैठकमा चाहिँ संविधान सभाको चिज ल्याइसकेपछि यो संविधान सभाको चुनाव भन्ने चिज आइसकेपछि माओवादीले आफ्नो एजेन्डा छोड्यो। 17,000 नेपाली आमाका सर्वोत्तम छोराछोरीले जो शहादत प्राप्त गरे ती 17,000 नेपालीहरूको रगत एक ठाउँमा भेला पार्ने हो भने एउटा महासागर बन्छ। त्यो रगतले देखेको सपनामा कुठाराघात गर्ने यी मानवमुखी दानवहरूको परिभाषाभन्दा म अहिले धेरै पर छु। त्यो परिभाषामा कैद रहेका मेरा पुराना साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, एकचोटि सोच्नुहोस्, एकचोटि गम्भीरतापूर्वक सोच्नुहोस्। मैले पैदा गरेको मेरो छोरो, मैले पैदा गरेकी मेरी छोरी र ती मेरा छोराछोरीको आधारमा बनिरहेको मेरो समाज कहाँ जाँदैछ, कतातिर जाँदैछ र हाम्रो अस्तित्व कसरी नष्ट गर्दैछौँ। त्यस कारणले गर्दा पनि अब हिजोका नायक आजका खलनायकहरूले नेतृत्व गरिरहेको देशबाट सञ्जालबाट मुक्त गरौँ। यो मुक्त गर्ने विज्ञान सनातन विज्ञान छ, यसमा लागौँ, पूर्व मेचीदेखि महाकालीसम्म अगाडि बढौँ, यही भन्न चाहन्छु। र माओवादी आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै सनातन धर्म र विज्ञानले बताएको नियम अनुसारको राज्य प्रणालीमा अगाडि जाउँ, यसबाट मात्रै सर्वोत्तम हित छ भन्ने कुरा मलाई लाग्छ। र चुङमाङ बैठकमा धुर्त्याइ गरेर घुसाएको कुरा के हो त भन्नुहुन्छ भने शान्ति वार्ता गर्दै धुर्त्याइपूर्ण ढङ्गले संविधान सभा घुसाएर पुरानै पुँजीवादी, दलाल पुँजीवादी, साम्राज्यवादी व्यवस्थामा गएर देशलाई दोहन र बर्मलुट गर्ने एजेन्डा ल्याएको कारणले मैले त्यहाँबाट लात हानेर म चुपचाप मौन बसेको छु र अहिले म सत्यम शिवम सुन्दरम आनन्द कुटीमा छु।